ओके गाइस, अहिले हामी जाँदैछौँ भनौँ न पानी बनाउनु। कसरी पानी बनाउनु जाँदैछौँ भने सो हाम्रो चाहिँ गाउँमा चाहिँ कलबाट रातो पानी आउने कारण भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ चुलीको पानी चाहिँ चलाउने गर्छौँ। किनकि सेतो कपडाहरूदेखि लिएर सम्पूर्ण लुगा धुने कार्यक्रममा चाहिँ हामीले यो चुलीको पानी युज गर्छौँ। कलमा चाहिँ रातो आउँछ, त्यही भएर। सो अनि त्यही भएर चाहिँ त्यो चुलीको पानीको पाइप चाहिँ भाँचिएको छ अरे भन्ने र हामीले जानकारी पाएपछि त्यसलाई चाहिँ के भएको रहेछ, कसो भएको रहेछ भनेर हामी गाउँका दाजुभाइहरू सबैजना भेला भएर चाहिँ एकदम अहिले जाँदैछौँ है। सो अब पानी के कसो रहेछ जाउँ त्यहाँ हेरौँ। अनि यो पाइप चाहिँ हामीले यहाँ जोड्नुपर्ने छ है, जुन हुन्छ नि यो चाहिँ पाइप बाङ्गेको, उता बाङ्गेको रहेछ है। अनि यसलाई चाहिँ अब जोड्नुपर्ने हुन्छ। म चाहिँ आइपुगेँ, अरू चाहिँ आउँदै हुनुहुन्छ है। अनि यहाँ चाहिँ हुन्छ नि हाम्रो जुन यो पाइपबाट चाहिँ उता हाम्रो गाउँतिर जाने पाइप, अनि यो पाइप चाहिँ जोड्नुपर्ने छ। सो त्यहाँ पानी झरेको देखिरहेको काम चाहिँ लगभग सम्पन्न हुन आँटेको छ होइन। सो जस्ट त्यहाँ चाहिँ त्यहाँ जोड्तीमा चाहिँ पुरै भाँचेर चाहिँ हामीले अहिले त्यहाँ चाहिँ नयाँ सामानहरू ल्याएर फेरियो। अनि यहाँ सबैजना चाहिँ काम अब लगभग यो पाइप, सानो पाइप, एउटा दुईवटा पाइप छ, यसलाई पनि जोड्नुपर्ने छ। अनि काम हुँदैछ, त्यो सबैजना मिलेर गरियो। लगभग एकदम समय लाग्यो भनौँ न। हाम्रो काम चाहिँ कम्प्लिट गरिसकेको छौँ है, सबैजना बाटो लागिसक्नुभयो। काम चाहिँ देख्न सक्नुहुन्छ होला, त्यहाँबाट पाइप चाहिँ हामीले यसरी गरेर चाहिँ होइन आज सक्यौँ। अनि सम्पूर्णलाई म के भन्न चाहन्छु भने धन्यवाद, किनकि पानी जस्तो कुरा भनेको सबलाई नभई नहुने कुरा हो। उहाँहरूले सबजना बाजेहरू सबैजना मिलेर चाहिँ, अङ्कल बाजेहरू मिलेर चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथमा है सो बनाइसकेको छौँ। अब यति भएपछि चाहिँ यो कलको पानी हाम्रोतिर एकदम रातो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ लुगा धुनदेखि लिएर यस्तो इम्पोर्टेन्ट भनौँ न, अहिलेको समयमा लास्ट इम्पोर्टेन्ट हो हाम्रो गाउँमा। किनकि विभिन्न बच्चाहरू, स्कुले बच्चाहरूलाई मेन समस्या, किनकि उहाँहरूले चाहिँ 2-3 दिन भयो स्कुलको सेतो कपडाहरू धुन पनि पाउनु भइरहेको थिएन। त्यसको लागि पनि हामीले राम्रो काम गऱ्यौँ जस्तो लाग्छ। ओके गाइस, यही हो है, यस्तो राम्रो राम्रो काम गर्न अझै पनि पाऊँ भन्ने गरौँ, राम्रो काम गर्नुपर्छ, त्यही हो। Okay, see you next video. Okay.